मुन्दुमसँग जोडिएको ठाउँहरू हेर्न गइरहेछौँ। यता चाहिँ हाम्रो रैछाकुले फोफा धागो काट्दै गरेको र कपाल बनाउँदै गरेको प्रतिमा रहेछ यो है। हाम्रो बोजूहरू रैछाकुले खोक्चिलिपा हेच्छाकुपाको उहाँको प्रतिमा यहाँ रहेछ। यो उहाँहरूलाई माने
नाना तयामाको तान बुन्ने यो रहेछ। अनि यो चाहिँ भलाकुसारी गर्ने ठाउँ र चाहिँ गफमसको ठाउँहरू।
नाना तयामाको तान बुन्ने थान। अनि उहाँहरू चाहिँ
यो चाहिँ तयामा र खियामा चाहिँ गफ गर्ने ठाउँ अरे के।
अब हाम्रो यात्रा निक्लिन लाग्यौँ हामी यहाँबाट। हाम्रो साधनहरू यता छन्। अनि यो आज हाम्रो वासस्थान चाहिँ यस्तो थियो है। हाम्रो वासस्थान यहाँ होटल शिव दर्शन रे, यहाँ बस्यौँ। अनि अब हामी खाना खाएर निक्लिनु लाग्यो। खाना आइसक्यो, रेडी भइसक्यो। हाम्रो वासस्थान यहाँ तपाईँहरू पनि आएर यहाँ बस्नुभयो, एकदमै आनन्द सहज छ। अब पैसा चाहिँ कति तिर्नुपर्छ एकछिनमा थाहा हुन्छ। मलाई एउटा ल हामी खाना सुरु गऱ्यौँ। हाम्रा फ्यामिली आज फ्यामिली टुर साँच्चै रमाइलो भयो। आशा छ सबैजनाले इन्जोय गऱ्यौँ भनेर। भन नि त कपाललाई के के चित्त बुझेन।
एकदम रमाइलो भयो।
अनि यता हाम्रो साथी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति बोल्न नसक्ने खालको हुनुहुन्छ, तर एकदमै मनको सफा मान्छे हुनुहुँदो रहेछ। र अब हामी भुजा गरेर बाटो लाग्छौँ है त।
ल है गाइस, हामी चाहिँ फर्केको हो। यता चाहिँ उँभो मन्दिर जाने बाटो छ। यो चाहिँ दुईटा मोनास्ट्री रहेछ अरे बाबाको। अन्त
हामी चाहिँ अब यहाँ डाँडा जो चाहिँ साकेलाहरू किराँतीहरूको मुन्दुमसँग जोडिएको ठाउँहरू हेर्न गइरहेछौँ। अनि यो ठाउँ चाहिँ यो बाटोबाट यस्तो बन्दै रहेछ, यहाँ केही होला, केही अब योसँग सम्बन्धित बन्दै रहेछ। र यो तुवाचुङ जाने बाटो चाहिँ यस्तो रहेछ है। अनि हामीलाई उहाँहरूले इन्फर्मेसन दिनुभएको थियो। ल हस् हुन्छ। र केही माथि जान्छौँ हामी, घुम्छौँ। फुत्रुक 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 नानी सिँढी मन पर्यो अरे, लडिक छ। हट उकालो त कडा कडाइ रहेछ। आऊ है आऊ, बिस्तारै बिस्तारै आऊ।
उता फलाइ बिछाउनु रहेछ फलाइ।
यो सिँढीमा चाहिँ ढुङ्गा कहाँबाट ल्याएर लाउनु भएको रहेछ, काम हुँदै रहेछ धमाधम। वा ल है, खोटाङ आसपासमा हुनुहुने साथीहरूले मेरो भिडियो देख्नुभयो भने सम्झिनु होला कमेन्टमा। उकालो त मिठो मिठै रहेछ। अब हामी डाँडा चढ्न सक्न लाग्यो है सिँढी। ए ल यहाँ कसको मूर्ति रहेछ। अब हामी हेर्छौँ सबैतिर भ्याएसम्म, सम्भव भएसम्म।
यता जानु।
कता कता जाने अब गरौँ न यहीँबाट।
पहिला यता जाउँ।
यता यता जाने। वाह ल अब हामी यस्तो खालको बाटो बनाउनु भएको रहेछ है। हामी पहिला यता जाने सल्लाह भयो, जाउँ।
सानो। अब हेर्ने चिज त कति छ, अब हामी हिँडिसकेका छैन, तर यहाँबाट भ्यू चाहिँ बहुत राम्रो राम्रो रहेछ है साथी हो।
सोलुखुम्बु ओखलढुङ्गा
यो चाहिँ निर्माणकै क्रममा रहेछ, पुरा भइसक्यो होइन रहेछ है। यो पल्लो साइड चाहिँ अलि भिर भिर रहेछ, अनि यो भिरपट्टि चाहिँ यो वाल लाएर यतापट्टि बनाउनु भएको रहेछ। यस्तो कामहरू धमाधम रहेछ। यहाँ एउटा शिलालेख रहेछ, के भनेको छ भने किराँत आदिम भुमि तुवाचुङ जाया जुममा ऐतिहासिक पर्व साकेलाको अवसरमा।
हेर्नु
यो मैले बुझिनँ हौ,
नाना तायामा अरे अनि
एकदम अलिक गाह्रो गाह्रो रहेछ।
तयामा खियामा
लु खै त यस्तो रहेछ।
हेरिदिनु ल।
हेक्छ
हो, रैछाकुले खोक्चिलिपा हेच्छाकुपा उहाँको प्रतिमा यहाँ रहेछ। यो उहाँहरूलाई माने
नाना तयामाको तान बुन्ने यो रहेछ। अनि यो चाहिँ भलाकुसारी गर्ने ठाउँ, उनको चाहिँ गफमसको ठाउँहरू।
नाना तयामाको तान बुन्ने थान। अनि उहाँहरू चाहिँ
यो चाहिँ तयामा र खियामा चाहिँ गफ गर्ने ठाउँ अरे के।
लु यो ठाउँबाट हाम्रो पुर्खाहरू किराँत राईहरूको चाहिँ पुर्खाहरूको कथा जोडिएको रहेछ है।
के
यस्तो रहेछ। अझै अरू अरू पनि ठाउँ छ, यो वालहरू छ, के के होला।
उनको चाहिँ तयामा र खियामा
हाम्रो पुर्खाहरू यतैबाट छुटेको भन्ने किंवदन्ती छ। यो किंवदन्ती मैले पुरा सुनाउन चाहिँ सक्दिनँ, किनभने म पनि त्यति जानकार छैन। तर लु हामी हाम्रो पुर्खाहरूको भूमिमा आयौँ। ल अब हामी यताबाट आयौँ, तल प्रतिमा छँदैछ। हामी फेरि यता जान्छौँ, पहिला यता घुम्छौँ। अब भ्यू त हेरौँ है साथी हो, कति राम्रो राम्रो नि हो, नेचुरल भ्यू। हामीले चाहिँ चौरीको बाटो लाग्यौँ। यतापट्टिको भ्यू बहुत राम्रो छ, म एकछिनमा देखाउँछु। वाउ है यो ठाउँ है, के के गाउँ होला हौ यो? हलेसिङ तुवाचुङ डाँडा पछाडिको यो गाउँहरू के के होला? अनि हेरौँ त, पक्कै पनि यो पारी यहाँनिर बजार देखिन्छ, तपाईँहरू यहाँ देख्नुहुन्छ कि हुन्न। एयरपोर्ट पनि छ, सायद यो सोलुको सल्लेरी हुनसक्छ जस्तो लाग्छ, चिन्नुहुने साथीहरूले भनिदिनु होला। पछाडि फेरि ठुलो पहिरो गएर छ त्यहाँनिर, एकदमै ठुलो। अनि त्यो मासतिर फेरि अर्को डाँडा रहेछ, के हो त्यो कुन्नी। अनि यता यो माउन्टेन रेन्ज चाहिँ आज देख्न पाइएन, अघि बिहान अलिअलि देखिँदै थियो, अहिले पुरै कुहिरोले छोपिहाल्यो है एकदमै। यहाँ हेर्नु न, अरू चाहिँ होइन, कुरो चाहिँ धेरै रहेछ है, अझै फुलिसकेको छैन लुगामा। अनि यहाँ चाहिँ सायद हाम्रो तयामा खियामा उहाँहरूको प्रतिमा, तयामा खियामा भनेको दिदीबहिनी। उहाँहरू तयामा खियामा रैछाकुलेको बारेमा चाहिँ प्रष्टसँग बुझ्न चाहनुहुन्छ भने दायाँपट्टि स्क्रिनमा देखिएको विनय मुभी पुरा हेर्नुभयो भने एकदमै प्रष्टसँग बुझ्नुहुनेछ। धागो काट्दै गरेको र कपाल बनाउँदै गरेको प्रतिमा रहेछ यो है, हाम्रो बोजूहरू तयामा खियामा। अनि उहाँहरूको प्रतिमा चाहिँ यस्तो लेखेको रहेछ तयामा खियामाहरूको।
एल्डर सिस्टर खियामा यङ्गर सिस्टर है।
यस्तो खालको प्रतिमा बनाएर छ।
बहिनी होला त्यो खियामा चाहिँ बहिनी कि
अँ।
ल हाम्रो बोजूहरूको काखमा हामी चाहिँ बिसायौँ है। हाम्रो पुर्ख्यौली बोजूहरूको काखमा बिसाउन पायौँ। बडो आनन्दको यहाँ शीतल पनि रहेछ। यहाँ ठ्याक्कै रुख रहेछ, बडो शीतल। अन्त चाहिँ घामले पोलेर गाह्रो छ।
हाम्रो हजुरआमाको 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 नि कतिवटा हजुरआमाको नि कतिवटा।
हो ल, अब एउटा डाँडा चढौँ। यो डाँडा चाहिँ एक पुरा थुम्की रहेछ, तल गऱ्यो अनि सट्टसँग माथि हामी यहाँ पुग्छौँ है त। यो हाम्रो डेस्टिनेसन आजको ट्याक्कसँग।
जङ्गलै छौ हेर्नु न यहाँ।
ऐसे लुखानु पो आउनु पर्ने तर लामै पर ऐसे
खै कहाँनिर?
ओहो, यहाँ त झन् पुरै जङ्गल भएछ नि हौ, जङ्गल भएछ है पुरै। ल है खोटाङको राई दाजुभाइहरू, यति चाहिँ राम्रो बनेछ, तर सरसफाइ स्याहार सम्भारको कमी रहेछ। आउँ है आउँ, हाम्रो टोली आउँदैछन्। ओहो लु
बुझ नि त मिनिङ यो गीतको।
भ्यू त है क्या आनन्दको भ्यू छ। बाटो यो तल हो। लु यहाँ देउराली रहेछ। ओहो लु यहाँ चाहिँ यस्तो रहेछ है देउराली। लु यहाँ चाहिँ यो चाहिँ बहिनी खियामाको थान रहेछ होइन। यहाँ भिजिटरहरूले सानो सानो देउराली बनाएर छोड्नु भएको रहेछ। अब
यहाँ ढुङ्गा
अगाडि चाहिँ अब यस्तो भिरालो ठाउँ छ, लडी झऱ्यो भने एकैचोटि तल रोडतिर पुगिने खालको।
अब चाहिँ नजाऊँ बाबा।
खियामा
यस्तो
र तायामाको बहिनी चाहिँ खियामा।
यस्तो अगाडि चाहिँ भिड रहेछ।
किन
अगाडि केही कामहरू गर्दै हुनुहुन्छ होला सायद यहाँको साथीहरूले।
ए खियामा चाहिँ बहिनी रहेछ नि।
लु मेरो जोडिनु हुने सम्पूर्ण खोटाङको साथीहरूलाई एकदमै धेरै सम्झाएको छु यो ठाउँबाट। अब विशेष गरेर किरात राई आयोगखासँग सम्बन्धित अथवा किरात राई आयोगखाभन्दा बाहिर रहनुहुने सम्पूर्ण दक्षिण कोरियामा रहनुहुने साथीभाइलाई एकदमै सम्झाएको छु। मसँग फेसबुकमा जोडिनु हुने सम्पूर्ण साथीलाई पनि सम्झाएको छु। र विशेष गरेर पदम दाजु, हाम्रो सुनिल सर, सुषमा राणा आमा बहिनी, जुनल बहिनी, यहाँहरू सम्पूर्णलाई खुब सम्झाएको छु है यो ठाउँबाट। हाम्रो तया खियामाको थान भनेर भनेको छ, यो ठाउँमा उभिएर यहाँहरूलाई सम्झाएको छु है। खुब धेरै मिस गरेको छु मैले पनि, मौकाले आज यो ठाउँमा आइपुगेँ।
तपाईँ यता बनामा हो यहाँ
अब यस्तो छ ठाउँ, एकदम रमाइलो रहेछ। अगाडि यो कता कताको डाँडाहरू हो, रमाइलो रमाइलो डाँडा छ पारी पारी। अब यो
कहाँ बाटोमा भन्दाखेरि यहाँले
अनि अडिँदै अडिँदै
चट्टसँग
खियामा।
यस्तो रहेछ यो खोटाङ। सम्भवतः अब यो डाँडा मलाई ट्याम्के हो कि जस्तो लागिरहेछ। यो चुच्चो डाँडा हामी यता हुँदै नै आएको हो हिजो, फेरि फर्केर त्यतैबाट फर्किन्छौँ। यहाँ मेरो छोरीले चाहिँ देउराली बनाउँदैछ हाम्रो खियामाको थानमा। हामी यस्तो छ।
त्यो त माथि ट्याम्के डाँडामा पो धेरै बनाउनु छ, हामीले त बनाएर छोडेको पङ्कज मैले।
हो हो,
अहिले त हामीले किन्जुरी हामीले बनाएर छोडेको।
ल ठिक छ।
यो त कस्तो नमिठो बनाएको सुन्नु त।
हो रहेछ, होइन मिठै छ।
मेरो सन्तोष।
लु जाउँ जाउँ। अगाडिको यात्रा यो डाँडाको बाटो हुँदै जान्छौँ हामी, यो जङ्गलको बाटो हुँदै हाम्रो यता हो यात्रा, दिक्तेलतिर।
म त अफरोड सम्झिँदा रुन मन लागिसक्यो।
यता यता चाहिँ हाम्रो रैछाकुले फोफा शिकार गर्न लागेका छन् च्याट्टसँग है। बाबुको प्रतिमा बनाएर छ, प्रतिमा पनि डल्लो चाहिँ होइन, चेप्टो बनाउनु भएको छ।
हामी सकभर छिटै आइपुग्यौँ। त्यो पनि यस्तो गोलो छैन नि त मुनिको, हेर्नु न यस्तो यस्तो गरेको छ।
अनि यहाँ चढ्ने, यहाँ उक्लिने ठाउँ चाहिँ यो मुनिबाट है, बाटो चाहिँ यहाँबाट उक्लिने ठाउँ रहेछ।
चिन्डो यो सिमेन्टको।
यहाँ चाहिँ फेरि के बन्दै रहेछ, बनिसकेको स्ट्रक्चर होइन रहेछ है, खासैहरू केही छैन। यहाँ वाल चाहिँ ठुलो लाउँदै हुनुहुँदो रहेछ, त्यहाँ लेखेको जस्तो छ, बोर्ड राखेको रहेछ नानी, केही होला।
इन्डिया डल अफ नेपाल बनाउन आँट्नु भएको होला।
अनि
हेरिदिउँ न गएर पढिदिउँ न।
च्याट्टसँग ए यता के बन्दै रहेछ नि त तलतिर, ए भूमेथान। ल साकेला पुज्ने चाहिँ पछि यहाँ रहेछ है, सल्लाहको रुख रोपेर भूमेथान बनाउनु भएको रहेछ। ल भूमेथान भनेको चाहिँ हाम्रो जमिनसँग जोडिने ठाउँ है, पवित्र ठाउँ हुन्छ, सबैले पवित्र आत्माले ढोगेर हिँड्दा हुन्छ है यहाँ चाहिँ।
सीता छेमा खुइ कि खुइ नि त।
र यो चाहिँ भूमेथानको लागि वाल उठाएर यहाँ पुरै ग्राउन्ड, ठुलो ग्राउन्ड बनाउन पछि साकेला प्रोग्रामहरू गर्नको लागि त्यस्तो योजना रहेछ पक्कै पनि। ल यो तलतिर, यो तल गैरीतिर यो देखियो नि अलिकति ठ्याक्कै यो गैरीतिर हलेसी चाहिँ यता हो है, यो तलको गैरीमा अलिअलि देखिन्छ चट्टसँग यो तल।
सबै पहिरो।
यो पारी पारी ओखलढुङ्गाहरू के के छ होला पक्कै, जहाँसम्म लाग्छ यो अब यो डाँडाहरूदेखि उँधो उदयपुरहरू होला।
बाबा।
यो चाहिँ बृहत खानेपानी योजनाको लागि रहेछ पक्कै है, एकदमै ठुल्ठुलो ट्याङ्की रेडी हुँदै रहेछ। अब यो कहाँ कहाँको खानेपानी योजना हो, काम चाहिँ एकदमै बृहत रूपमा हुँदै रहेछ, रेडी भइसकेको चाहिँ होइन है। यो तलतिरको के के ठाउँ हो, पहिरो पनि रहेछ। मलाई चाहिँ विशेष जान्न मन लागेको यो पारीको यो अलिअलि देख्छ यहाँ, यो पारी अलिअलि के अरे बजार छ अनि एयरपोर्ट पनि छ। थाहा पाउनुहुने साथीहरूले भनिदिनुहोस् है, यो सल्लेरी हो जस्तो लाग्छ है। ल अब हलेसी तुवाचुङ डाँडा पनि हामीले हाम्रो पुर्ख्यौली भूमि, राईहरूको, किराँत राईहरूको पुर्ख्यौली भूमि भनेर मान्नेको हाम्रो आस्थाको केन्द्र पनि हामीले पाइला राख्यौँ। एकदमै यहाँ धेरै धेरै कामहरू हुँदै रहेछ। अझै यसको संरक्षण गर्न, यसलाई अझै के अरे मेन्टेन गर्नुपर्ने कुराहरू धेरै रहेछ। तर एकदमै खुसी लाग्यो, एकदम बृहत रूपमा काम भएर छ है। यो भेट्न पाउँदा, यो संयोगवश हलेसी दर्शनको लागि आउँदा यो ठाउँ पनि भेट्न पायौँ, एकदमै खुसी लाग्यो। खोटाङको हाम्रो राई समुदायको अग्रजहरू तथा जो जसले यो गर्नुभयो एकदमै खुसी लाग्यो। म किराँत राई आयोगका दक्षिण कोरिया केन्द्रको निवर्तमान महासचिव तथा वर्तमान वरिष्ठ उपाध्यक्षको हैसियतले यो भूमिमा यसरी हाम्रो किराँत राईहरूले यसरी गर्दै हुनुहुँदो रहेछ भनेर हेर्न पाउँदा चाहिँ एकदमै अन्तरात्मादेखि नै गर्व गरेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, सेवा है त। अब हाम्रो यो हलेसी तुवाचुङ डाँडाको भिडियो चाहिँ यहीँ सकिन्छ। अब हामीले लामै यात्रा गरेर गऱ्यौँ। अब यहाँ थोरै हेर्नु होला। यो परको चुच्चो डाँडादेखि यता यता हुँदै हामी यहाँ यता आइपुग्यौँ। र फेरि पनि खोटाङको राई समुदायहरूलाई धेरै धेरै धन्यवाद है भन्दै भिडियोलाई यहीँ अन्त्य गर्छु। अब हाम्रो अगाडिको यात्रा चाहिँ आज ट्याम्के मयुङको हुनेवाला छ। हामी खोटाङ दिक्तेल हुँदै नै जान्छौँ है त। ल, thank you, by.